पनि हामी पुग्यौँ, म र मेरो भाइ हेर्न सक्नुहुन्छ साथीहरू। हामी दुईजना चाहिँ भोट हाल्नको लागि।
ल ल ल,
Bye, see you next.
Episode होला, एपिसोड।
आज चाहिँ के के हुन्छ बाटोमा त्यो सबै हामी देखाउँदैछौँ होइन। घर कसरी गयौँ अनि के के कुराहरू गऱ्यौँ त्यो सबै हामी यो छोटो भिडियोमा चाहिँ हामी देखाउन सक्छौँ। Stay tune, bye.
हामी चाहिँ आज घर जाँदैछौँ अनि हामी चाहिँ काठमाडौँ बस्थ्यौँ अनि अहिले चाहिँ हामी माछा पोखरीबाट हिँडेको छौँ।
ए त्यो
अनि माछा पोखरीको भ्यू देखाइदियो त एकचोटि।
अहिले हामी चाहिँ माछा पोखरी, हामी चाहिँ यता काठमाडौँमा बस्छौँ। अब भोट हाल्नको लागि चाहिँ आज लास्ट दिन छ नि त, 12 बजे पछाडि बन्द छ अरे। अनि त्यो भएको कारणले चाहिँ हामी चाहिँ हिँड्यौँ भोट हाल्नको लागि त हामी दिदीभाइ। सो माछा पोखरीबाट हामी गाउँ, हाम्रो घर चाहिँ नुवाकोट हो। सो त्यो भएको कारणले हामी हिँड्यौँ है त। सो तपाईँ केही बोल्न चाहनुहुन्छ?
हामी चाहिँ घर किन जान्ला भने भोट हाल्नको लागि जान्ला हो। अनि हाम्रो चाहिँ एक भोटको नि महत्त्व हुने हामीले बुझ्यौँ। हामी चाहिँ जेनजी प्रोटेस्टलाई सपोर्ट गर्छौँ, त्यसैले राम्रो मान्छेलाई भोट हाल्न जाँदैछौँ। तपाईँ भने राम्रो मान्छेलाई भोट हाल्ने होला। यो भ्लग बेलुका नै रिलिज हुनेछ होइन, हो कि नै? ल ठिक छ। ल ल, अहिले हामी कहाँ आइपुग्यो भने कहाँ आइपुग्यो यो स्वयम्भू होइन, अब कहाँ ठुलो ठुलो भर्याङ होइन, ढुङ्गे धारा आइपुग्न लाग्यो।
छिटो बोलेर हिँडौँ। स्वयम्भू आइपुग्न लाग्यौँ हामी। ढुङ्गेधारा आयो,
ढुङ्गे धारा हो कि स्वयम्भू नै हो?
स्वयम्भू नै आइपुग्न लाग्यो।
स्वयम्भू नै आइपुग्न लाग्यो। अनि हामी चाहिँ ठाउँ ठाउँको देखाउनेछौँ।
के के बाटोमा के के हुन्छ
ल एकचोटि यो चाहिँ स्वयम्भू आइपुगेका छौँ हामी। केही बोल।
स्वयम्भू हजुरलाई देखाउँदैछौँ हामी। योभन्दा अगाडि नेक्स्ट पछि के आउँछ अरे?
यो पछि अब सीतापाइला सीतापाइला आउनेछ।
सीता पाइला थानकोट हो।
अनि
थानकोटमा गएपछि हजुरलाई देखाउनेछु त्यहाँको भ्यू ओभरअल, त्यहाँको डाँडा पाखा होइन, गोल्छी धान के के छ त्यहाँतिर सबै देखाउनेछु है त। हजुर
हामी कहाँ आइपुग्यो?
थानकोट आइपुग्न लाग्यो, कलङ्की आइपुग्यो।
थानकोट कलङ्की यतापट्टि खट्कुलो खोला पुलमा आइपुगेका छौँ। अनि हामी अहिले कहाँदेखि कहाँ जान्ला भन त?
हामी चाहिँ काठमाडौँबाट नुवाकोट जाँदैछौँ।
काठमाडौँबाट कता? नुवाकोट।
सो हामी चाहिँ भोट हाल्नको लागि जाँदैछौँ होइन।
एक भोटको नि महत्त्व हुन्छ भनेर हामी आज आफ्नो काम छोडेर होइन, तिमी पनि छोडेर होइन
यस, काम छोडेर अफिसमा चाहिँ मैले झुट बोलेर म हिजै घर जान्छु भनेर आएको थिएँ होइन, 4 बजे। तर अफसोस हिजो घर गइएन। अनि त्यो भएर हिजोको सट्टा आज चाहिँ हामी चाँडै नै निस्केर हिँडिसक्यौँ। र कलङ्की कटेर पनि हामी थानकोट आइपुग्न लागिसक्यौँ।
लागिसक्यौँ होइन। अब हामी आफ्नो एक्सपिरियन्सहरू बिचबिचमा सुनाउनेछौँ। हाम्रो चाहिँ यो छोटो मिठो भ्लग हुनेछ, बेलुकै पोस्ट हुनेछ।
मिनी भ्लग हुनेछ होइन हाम्रो। सो तपाईँहरूले हामीलाई चाहिँ माया गरिरहनु भएको छ हाम्रो।
अरू के
अरू केही अब हजुर पनि जानु बाँकी नै छ भने अझै जानुहोस् होइन, टाइम छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने कुराहरूले पनि धेरै फरक पर्छ। हजुरको एक भोटले पनि, एक मतले पनि धेरै नै प्रभाव पारिरहेको हुन्छ।
धेरै
त्यो भएको कारणले सबै जो जो ठाउँमा जति सम्भव हुनुहुन्छ जानु भन्न म अनुरोध गर्दछु।
अब हामी यो बेलुका पोस्ट गर्नेछौँ। अब जानु भनेर नि सायद काम लाग्ने छैन। अनि कति पछि घर जानु लाग्यो?
अहिले चाहिँ ठ्याक्कै 11 बजे भनेर
होइन होइन होइन, कति टाइम पछि चाहिँ घर जानु लाग्यो?
म चाहिँ तिहार पछाडिबाट अस्ति एकचोटि गएको थिएँ, जस 12 घन्टा बसेर घर फेरि काठमाडौँ फर्केको थिएँ। अनि अहिले चाहिँ अब लामो समय,
अहिले फागुन भनेपछि फागुन
धेरै लामै समय भनौँ,
लामै समय भयो। म त एकचोटि मात्र, एकचोटि नि गएको छैन। भन।
उहाँ चाहिँ तिहार पछाडि पहिलोचोटि घर जाँदै हुनुहुन्छ होइन, चुनावको लागि भनेर।
अरू
अनि तपाईँलाई सोध्न चाहन्छु म।
मलाई सोध्दैछ, मलाई घर जान पाउँदा रमाइलो लागिरहेछ। अलि घर गएपछि चाहिँ फ्रिडम फ्री हुन्छ क्या। यहाँ चाहिँ पुरा लुपमा छिरे जस्तो फिल हुन्छ। यहाँ काठमाडौँमा चाहिँ पुरा बिजी, अलिकति समय पनि खेर गएको हुँदैन, फ्री नै हुँदैन, पुरा लुपमा क्या, फेरि दिनकै सेम रुटिन, त्यही फिल हुन्छ।
बिजी लाइफ, बिहान गाउँघरमा चाहिँ अलिक छुट्टै भाइब पनि फ्रिडम पनि धेरै नै हुन्छ होइन। यहाँ भन्दा चाहिँ मलाई गाउँ नै रमाइलो हो चाहिँ। तर सेवा सुविधाको हिसाबले सहर भन्नुहुन्छ सबैजना, तर गाउँमा पनि त्यो कुराहरू हुनुपर्छ भन्ने मेरो धारणा।
ल ल, मैले यो भन्दै गर्दा हामी नुवाकोटमा जाँदैछौँ होइन।
अनि नुवाकोटमा कोही मान्छे नयाँ छ भने उनीहरूले चाहिँ कहाँ कहाँ घुम्न सकिन्छ यो पनि भन्नु त ल।
सो यो चाहिँ मलाई चाहिँ नसोध्नु होला होइन, किनकि म आफै नुवाकोट घुमेकै छैन। दुई तिनवटा ठाउँ
कहाँ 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 घुमेको छौ?
भन्नुपर्दा म सिलट्याङ्की गएको छु, अनि त्यसपछिबाट नुवाकोट दरबार गएँ, अनि त्यति नै हो।
सिलट्याङ्की, त्यति नै हो।
देवघाट गएको छु, किनकि त्यो बाटो पर्छ, अनि त्यति नै हो। म नयाँ ठाउँ कहीँ पनि छैन। मलाई चाहिँ नुवाकोटबाट पाहुना भनेर चिन्नुहुन्छ, छिमेकीहरूले मलाई चिन्नुहुन्न, कसको छोरी हो भन्नुहुन्छ मलाई सधैँ।
अनि घरबाट निस्किँदैनौ के बाहिर?
घरबाट निस्किन्छौ? निस्किन त निस्किन्छु, तर मलाई चिन्नुहुन्न। यस्तै छ साथीहरू, मलाई चिन्नुहुन्न छिमेकीले।
अनि नुवाकोट दरबार घुम्न जाऊ भन्नु पऱ्यो त। अनि नुवाकोट दरबार नि राम्रो छ, हाम्रो पृथ्वीनारायण शाह त्यही बस्थे।
नुवाकोट दरबार पनि एकदमै राम्रो होइन, त्यहाँबाट हजुरले नुवाकोट सबै देख्न सक्नुहुन्छ। नुवाकोट जिल्ला के कस्तो छ होइन, कतिपय कुराहरू एक ठाउँबाट नै सबै कुरा देखिने भन्ने हुन्छ नि त। एउटा केन्द्रबिन्दु चाहिँ हाम्रो नुवाकोट दरबार रहेको छ। हजुरहरू आउन सक्नुहुन्छ, त्यहाँ पनि एकदमै रमाइलो। हजुरले बस्नको लागि व्यवस्था हाम्रो गमटे।
ए अनि मेन कुरा त हामीले बिर्स्यो, गङ्गटे पनि एउटा पार्क छ, त्यो पनि फेमस छ हाम्रो नुवाकोटको। नुवाकोटको बटार बिटुर त्रिशुली गाउँतिरदेखि त्यहाँ कुनै के भन्छ त्यसलाई फेस्टिभल भएको बेला हेर्न आउँछन्, रमाइलो गर्न आउँछन् फ्यामिली सहित, रमाइलो छ, हजुरहरूले आउनु होला।
एकदमै फ्यामिली ड्राइभ पिकनिकहरू त्यतातिर आउँदा चाहिँ एकदमै बेस्ट हुन्छ। हजुरहरू आउन सक्नुहुन्छ त्यहाँ पनि।
हामी कहाँ आइपुग्यो?
थानकोट आइपुग्यो।
थानकोट। थानकोटै हो है यो? थानकोटको यो कुन चाहिँ पार्क भन्छ?
के भन्छ यसको नाम मलाई पनि थाहा छैन सर।
थाहा छैन तिमीलाई? मलाई थाहा छ। ल ठिक छ, ल ठिक छ, थाहा भएकोले कमेन्ट गर्नु होला। धन्यवाद।
हामी चाहिँ नौबिसे आएर अहिले चाहिँ सर्ट ब्रेकको लागि बसेका छौँ। देख्न सक्नुहुन्छ हामी आएको गाडी चाहिँ पछाडि, यो गाडीमा आएको छौँ।
हामी यो गाडीमा आएको छौँ। अब
बाटो हाम्रो यस्तो छ होला।
यस्तो छ, कति राम्रो छ हाम्रो बाटो, राम्रो छ है बाटो। मैले साँच्चीकै नै राम्रो छ भने है, फेरि सफा नि छ। अरू के भन्नु छ त अब? हामी अब ठाउँ ठाउँको देखाउँदै जानेछौँ, ठाउँ ठाउँको देखाउँदै जानेछौँ। अरू के भन्नु छ?
अरू अब
चाहिँ यहाँ यो ब्रेक भएको बेला एउटा नयाँ चिज, नयाँ होइन कि एउटा झन्डा देखेको थियौँ, त्यो झन्डा देखाउनेछौँ म हजुरहरूलाई होइन। गाडी रोक्नु है, म जुम गरेर देखाउनेवाला छु। यसलाई हल्का हल्का साह्रो त जुम गरेर देखाउँदैछु। यो कुन चाहिँ पार्टीको झन्डा हो भन्नु है। यो घर सूर्य सूर्य देखिरहेको छु, अब कुन चाहिँ हो मैले देख्न सकिनँ, अब हेर्नु होला होइन। त्यही नै रहेछ सायद। यो एउटा घरमा देखेँ मैले,
एउटा घरमा चाहिँ
अनि हामीले अर्को घरमा चाहिँ ताराको देखाएको थिएँ।
हेर्दै जाऊँ अब बाँकी घरहरूमा के के देखिन्छ।
अरू सब देखाउने छौँ हामी, को कसको घरमा कस्तो कस्तो छ भनेर होइन।
खाजा हाम्रो है ब्रेकको लागि मैले घरैबाट लिएर आएको थिएँ हाम्रो खाजा।
हो ठिक छ त्यसो भए।
म चाहिँ नुवाकोट प्रस्थान गरिसकेँ होइन, नुवाकोट छिरिसकेँ। अहिले चाहिँ बेलकोटगढी नगरपालिकामा छु होइन। हजुरलाई हाम्रो दादी खोला र त्रिशुली खोलाको दुईवटा खोला मिलेर बनेको खोलालाई चाहिँ हामी देखाउँछौँ होइन, हेर्न सक्नुहुन्छ हजुरहरू।
हाम्रो चाहिँ अहिले चुनावको
कारणले गर्दा चाहिँ गाडीहरू चेकिङ होइन, सो आर्मी सर म्यामहरूले चाहिँ
आर्मी भित्र आएर चेक गर्नुभएको थियो, त्यो त्यो सेफ्टीकै लागि हो, त्यस्तो डराउनु पर्ने छैन।
चेक गर्नुभएको थियो
हाम्रो म्याडमजी चाहिँ डरा जस्तो लागिरहेको थियो।
र होइन, यस्तो क्या म चाहिँ भिडियो बनाउँदा सब सिनेमेटिक बनाउँछु भनेर आइरहेको थिएँ, म त अचानक देख्दा त डर त लागिहाल्छ होइन। त्यो भएको कारण उहाँहरूले हेरिरहनु भएको थियो, मैले के पनि गरेँ, मैले कहीँ भनेँ
त्यही है, तिमी
मलाई चाहिँ अचानक देख्दा चाहिँ अलिक डर लाग्यो जस्तो फिल भएको थियो। ठिकै छ, केही छैन। सो यो चाहिँ हाम्रो यतापट्टि भएको खोला जुन यो खोला चाहिँ तादी खोला र त्यो पारीको खोला चाहिँ त्रिशुली होइन। सो तादी र त्रिशुली खोला मिलेर चाहिँ गङ्गा भनेर भनिन्छ। सो यो चाहिँ देवीघाट हो होइन। यहाँ चाहिँ एकादशीमा चाहिँ ठुलो मेला लाग्ने गर्छ। अनि यस्तो नै छ हाम्रो देवीघाट बजार, देवीघाट तादी खोला यो पारीको चाहिँ त्रिशुली खोला। सो उहाँहरूले चाहिँ दिदीबहिनी खोला, दिदीबहिनी भनेर भनिन्छ अरे। हाम्रो पुल
नयाँ पुल होइन,
नयाँ पुल यो, पुरानो पुल थियो तर हामी पुरानैबाट जाँदो रहेछौँ है। देख्न सक्नुहुन्छ, किनकि ओल्ड is gold हो होइन।
किनकि ओल्ड is gold भन न। हामी देवीघाट बजारमा आएर गाडी रोकेको छ यहाँबाट मान्छे झर्नको लागि। हामी हो पिपल टाढो,
हामी पिपलटार झर्ने हो।
हामी चाहिँ पिपल टाढो हो। अब चाहिँ यो देवीघाटमा एकछिन रोक्यो, एक मिनट नि रोकेन, 15 सेकेन्ड जति रोक्यो मान्छे झर्नको लागि।
देवीघाट चाहिँ अर्को पृथ्वीनारायण शाहको होइन।
ए अँ, देवीघाट चाहिँ के हो भने त्यो खै यो फ्याक्ट हो कि होइन, तर पृथ्वीनारायण शाहको शालिग छ यहाँ। अँ फ्याक्ट नै होला अब।
यहाँ फ्याक्ट नै हो, रियल नै हो। यहाँ आएर चाहिँ उहाँको अन्त्य
पृथ्वीनारायण शाह चाहिँ यहाँ आएर अन्त्य भएको थियो अरे, अनि त्यही भएर यहाँ शालिग पनि बनाएको छ। म देखाउने कोसिस चाहिँ गर्नेछु है। यसलाई हल्का त सारा होइन, यहाँ अब एकछिनमा देखिन्छ है। शालिग खतरा बनाएर राखेको छ।
यसरी गरेर
हाम्रो लोकल बस हो यो चाहिँ, भर्खरै गएको चाहिँ।
सो हाम्रो 64 यहाँनिर चाहिँ हाम्रो सदबिउ छर्ने
ल है, आयो है, आयो आयो है, आयो। देखिन्छ कि देखिँदैन त्यही डाउटमा छु। कता
हेर्न म्यादी प्रहरी, सशस्त्र प्रहरी, उहाँ हो पृथ्वीनारायण शाह
हो? देखियो देखियो। आयो। हाम्रो पृथ्वीनारायण शाहलाई राम्रोसँग देखाउनै सकिएन हामीले, झन्डा मात्रै देखाएको छ छुच्चो लाएर। यो चाहिँ यो स्कुलको नाम के भन त?
संस्कृत मावि हो
संस्कृत माध्यमिक विद्यालय होला सायद। यहाँ चाहिँ संस्कृत पनि पढाइ हुन्छ। अनि अब चाहिँ केही समयमा हाम्रो कलेज भन्दा पनि हाम्रो स्कुल आउनेवाला छ, त्यो पनि देखाउने छौँ।
हाम्रो स्कुल। सो त्यहाँ चाहिँ म नर्सरी क्लासदेखि क्लास 10सम्म चाहिँ मैले सब नर्सरीदेखि क्लास 10सम्म चाहिँ मैले त्यहीँ पढेको हो।
कहाँदेखि पढाएको रे?
हेर म त के कस्तो कतिकति डिफ्रेन्ट भएको छ र भोलि चुनावको लागि भोट हाल्न पनि म त्यही स्कुलमा आउनेछु।
अनि तिमीले एससीमा कति मार्क्स ल्यायौ?
एससीमा त मार्क्स चाहिँ नभनौँ होला होइन, अनएक्सपेक्टेड, मैले त्यो ठिकै मैले एक्सपेक्ट गरेको भन्दा कम थियो र हाम्रो चाहिँ कोरोना भएको कारणले चाहिँ एक्जाम भएको थिएन।
राम्रै आएको थियो। ए कोरोना ब्याच हौ।
यस
ल ल ल, हाम्रो कलेज हाम्रो स्कुल आउनु लागिसक्यो। अब हामी अब 10 15 10 5 मिनटमा हामी घर पनि पुग्नेछौँ होइन? हो कि नै? गाडी यत्तिकै हिँडिरह्यो नि। ल ल ल ल, यो हामी यहाँ खाजा खान आउँथ्यौँ है, यहाँ खाजा खान आउँथ्यो।
यहाँ खाजा खाने
ल चुनाव लागिरहेको जस्तो ल छ। अब भोलि हाम्रो यो चाहिँ हाम्रो स्कुल हो, भोलि यहीँ हुनेवाला छ चुनाव पनि।
यो चाहिँ हाम्रो
कस्तो छ माहौल एकचोटि हेरौँ।
स्कुल छ,
ए यहाँ पुरा खतरा भएछ अहिले त।
सो डिफ्रेन्ट टोटल्ली नै भएछ होइन। पढ्दा कस्तो थियो र अहिले चाहिँ त्यो डिफ्रेन्ट मैले धेरै नै पाएँ। हामी हुँदाखेरि जस्तो थिएन, भवनहरू पनि धेरै बनिसकेछ, रङ रोगन होइन।
अँ
सो अहिले यो हिँडिरहेको बाटोमा चाहिँ हामी हिँड्थ्यौँ त्यो जुन छ।
यो बाटोबाट हामी जान्थ्यौँ। यो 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 के अरे, यो बर्ड पिपल होइन, यो एउटा कहानी भन न त, त्यो मान्छे झुन्डावाला।
हजुर। सो यस्तो बरपिपलमा चाहिँ कस्तो भएको थियो भने अब हामी चाहिँ सानै थियो, जस्ट क्लास 2-3तिर पढ्ने थियौँ।
अँ अँ
अनि त्यो टाइममा चाहिँ मान्छे झुन्डेर मर्नु भएको रहेछ होइन, हामी स्कुलमा हुँदाखेरि।
अँ अँ
अनि यो बाटो हामीलाई लगभग टिचरहरूले पनि हिँड्न दिनुहुन्न थियो, तर हामी कसको कुरा सुन्नु त हिँड्थ्यौँ। सो पछि चाहिँ यो बाटो डर त लाग्दैन थियो साथीसँग, साथी भइसकेको डर।
अँ डर लाग्छ कि लाग्दैन? यही हो है, यही रुखमा झुन्डेर मर्या हो,
यही रुखमा यो बरमा चाहिँ झुन्डेको रे भन्ने हल्ला होइन, हामीले आँखाले देखेको थियो।
हल्ला हो कि ए हो?
यस अनि कति दिनसम्म हामी सुत्न पनि सकेको थिएनौँ, किनकि डर बच्चा बेलामा लाग्छ नि त, सो त्यो भएको कारणले। सो अब चाहिँ हामी घर पुगिसकेका छौँ भन्दा पनि भयो है, आइपुगिसक्यौँ।
त्यो चोकमा हो, यो हामी भन्छौँ समात्नु ड्रागन फ्रुटको नि प्रमोसन हानिदिउँ।
सो यो चाहिँ हाम्रो ड्रागन फ्रुट, ड्रागन
यहाँ यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ यो चोक हो, यहाँ चाहिँ चुनावको माहौल हुनसक्छ। क्याप्चर चाहिँ गर्नेछौँ हामी, त्यहाँ केही बोल्ने छैनौँ है। हाम्रो यहाँ चाहिँ खतरावाला चुनाव माहौल चाहिँ मैले फेसबुकमा हेर्दाखेरि चाहिँ देखिरहेको थिएँ। अब के हुन्छ को बारेमा चाहिँ म के भन्न चाहन्छु भने, म चाहिँ सानै थिएँ होला, सानै होइन, स्कुल पढ्दै थिएँ।
यो चाहिँ हाम्रो प्रिन्सिपलको घर।
अनि त्यतिखेर नै थाहा भयो हो। अब अहिले त यहाँ धेरै बसिँदैन। अनि त्यतिखेर चाहिँ के हुन्थ्यो भने, त्यही चुनाव पछि त होला नि सायदै, हाम्रो उता चाहिँ पिच गरेको छैन।
यस, धेरै समय भएको छैन।
अनि त्यहाँ चाहिँ जहिले अलि खाल्टो खुल्टी हुन्थ्यो। अनि त्यहाँ चाहिँ पुर्नको लागि, त्यो खाल्टो मिलाउनको लागि भनेर सधैँ पिच गर्ने भनेर जहिले ढुङ्गाहरू ल्याएर छाप्थ्यो, तर पिच चाहिँ कहिले पनि हुँदैन थियो है। यही हो मैले भन्न चाहेको चाहिँ। अब त्यसको पिच गर्ने भनेर आधीमै अधुरो छोड्या हो कि के हो त्यो बुझ्न सकेको छैन। कुनै समय त्यो पनि बुझ्नेछु, त्यो चाहिँ चाँडै बुझ्नेछु अब अर्को वर्षतिर। त्यही हो
सो हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, खाजा खाने पनि तयारी हुन लागिसक्यो। सो त्यो पछि चाहिँ हामीले भिडियो स्टार्ट कन्टिन्यू गरेका छौँ। सो हामीहरूको सर्ट भिडियो होइन, यात्रामा के के भयो, सो त्यो सक्दो हामीले फर्स्ट भ्लग चाहिँ हो होइन हाम्रो।
फर्स्ट भ्लग होइन।
यात्रामा के के भयो त्यो कुराहरू पनि हामीले हजुरलाई देखाएको छौँ। सो हामी भोलिको लागि चाहिँ एकदम एक्साइटेड होइन, त्यो भएर आएको। मेरो चाहिँ बिचमा अलिकति तनावग्रस्त म स्थितिमा छु। सो हेरौँ भोलि के हुन्छ। सो अनि हजुर के भन्न चाहनुहुन्छ, आज कस्तो लाग्यो आजको दिन हजुरलाई?
आज ठिकै भयो होइन। फर्स्ट टाइम भोट हाल्ने भनेर आएको छौँ। फर्स्ट टाइम होइन तिम्रो नि, फर्स्ट टाइम भोट हाल्ने भनेर आएको छौँ।
मेरो पनि फर्स्ट नै हो।
आफ्नो काम छोडेर होइन, काम छोडेर त त्यो नर्मल कुरा भयो।
यस
आफ्नो अबको 5 वर्षको लागि राम्रो मान्छे छान्नको लागि आएको छौँ, भोट हाल्नु आफ्नो राइट युज गर्न आएको छौँ होइन।
यस।
अनि हामी भोलि भोट हाल्नेछौँ। अनि
सो भोलिको पनि हामी माहौलहरू चाहिँ होइन, सो यसरी क्लिपहरू चाहिँ हाल्नेछौँ
छोटो छोटो क्लिपहरू चाहिँ हाल्नेछौँ। अनि मेन कुरा चाहिँ के हाल्नेछौँ भने यो त बवालवाला क्लिप हाल्नेछौँ। त्यो चाहिँ अल्छीको डायरीको टिकटक र फेसबुक, इन्स्टाग्राम अनि त्यो युट्युब सर्टमा नि आउन सक्छ है।
इन्स्टाग्राम।
त्यो चाहिँ सर्ट अहिले नै नभनौँ होइन, तर आउन सक्छ यो वर्ष के हुन्छ। पोहोरतिर चाहिँ भएको थियो, मैले सुनेको थिएँ मम्मीहरूले होइन।
त्यो भोट हाल्ने अनि
अनि के भन्न चाहन्छु भने अब अहिले आज बेलुकादेखि चाहिँ फेरि यो त मौन अवधि हो। अनि भनिन्छ दुई दिनदेखि चाहिँ मौन अवधि हुन्छ। अनि मौन अवधिमा चाहिँ पुरा भोट चेन्ज गर्ने कार्यहरू सुरु हुन्छ भनेर सुनेको छौँ। अनि त्यो के भइरहेछ त्यो थाहा छैन। अनि सबलाई के भन्न चाहन्छौँ भने यो
अझै पनि टाइम छ होइन, हजुरहरूले
सोचेर विचार गरेर आफ्नो फ्युचर अनि छोराछोरीको फ्युचर अबको 5 वर्ष कस्तो बनाउने भनेर सक्षम व्यक्तिलाई हाल्नुहोस्। अनि अरू के भन्नु चाहन्छु भने
अरू अब यही हो, आफ्नो ठाउँबाट होइन सक्दो हजुरले सक्ने प्रयास चाहिँ गर्नु होला आफ्नो छर छिमेक होइन, आमा बुवा नातेदार जो जति पनि हुनुहुन्छ उहाँहरूलाई हजुरले अझै पनि भन्न सक्नुहुन्छ राइट पर्सन होइन, choose change for vote. So यो कुराहरू। सो यति भन्दै
कोही मान्छेले यो मान्छेलाई भोट हाल भन्न आउँदाखेरि चाहिँ अँ हुन्छ हुन्छ त्यस्तो त्यस्तो दिनु, तर कसलाई हाल्यो भनेर हेर्न कसैले पाउँदैन। त्यसैले जसले जे जे दिन्छ त्यो चाहिँ लिनुहोस् होइन, अनि लिनुहोस्, तर भोट हाल्नु पहिला चाहिँ सोच्नुहोस्।
भोट कसले कसलाई हाल्यो,
अनि त्यो जेन्जीमा गाई अनि
जेन्जी प्रोटेस्टमा जति पनि हजुरहरूले देख्नु भएको छ होइन, सो उहाँहरूलाई के कति भयो, अब हामीले त देखेको मात्रै हो, जति पनि उहाँको नातेदार आमा बुवाहरू हुनुहुन्छ सो उहाँहरूलाई पनि हेर्नु होला होइन। अब त्यो कुराहरू पनि हजुरले एकचोटि चाहिँ याद गर्नुपर्ने हुन्छ। सो त्यस्तो के ए फलानुले भन्यो ढिसानोले भन्यो यो गरौँ त्यो गरौँ त्यो भन्दा पनि आफ्नो साइडबाट हुने राइट पर्सन कति भन्नु है।
अहिले राम्रोसँग मान्छे भोट हाल्नु पहिला सोचेर हाल्नुहोस्, किनकि अब 5 वर्ष चाहिँ यदि राम्रो मान्छे भयो भने खतरै हुन्छ, यदि नराम्रो मान्छे भयो भने 5 वर्ष पछुताउने पर्छ। र
5 वर्ष लगायत अब हजुरको छोराछोरी होइन, नाति नातिना उहाँहरूले पनि यो कुराहरू भोग्नुपर्ने हुन्छ। अब चाहिँ हजुरको यो टाइम भनेको चाहिँ सो त्यसैको लागि चाहिँ अहिले यति धेरै भइरहेको छ, माहौलहरू तातिरहेको छ। त्यो भएको कारणले पनि हजुरले एकदमै यो चाहिँ जरुरी नै भएको कारणले भन्न चाहन्छु।
हामी के चाहन्छौँ भने हामी चाहिँ स्थिर सरकार चाहन्छौँ क्या। कस्तो भने हाम्रो अहिलेसम्म चाहिँ धेरै टाइम नै प्रधानमन्त्री हुन पाएको छैन क्या। यो कुनै जहिले गठबन्धनवाला सरकार हुन्छ अनि गठबन्धनवाला सरकार भएपछि चाहिँ कुनै एक पार्टीलाई मन नपरेपछि उसले सरकारबाट हात छोडिदिइहाल्छ अनि त्यो सरकार त्यो काम नै पुरा गर्न पाउँदैन क्या, होइन?
उहाँहरूको योजना अब एउटाको भयो, एउटाले स्टार्ट गरेको हुन्छ, फेरि अर्कोले अर्को, अर्कोले अर्को, त्यो भएको कारण चाहिँ दीर्घकालीन युगसम्म समयसम्म टिकाउ हुने खालको चाहिँ हजुरहरूले चुज गर्नु होला।
अर्कोले आएर बिगारिदिन्छ। हामी आजको चाहिँ यहीँ अन्त्य गरौँ। लास्टमा के भन्न चाहन्छौँ भने त्यही
सो लास्टमा चाहिँ के भन्न चाहन्छु भने अब मान्छे राम्रो भन्दा पनि उहाँहरूको एजेन्डा योजनाहरू के कस्तो छ, सो भविष्यमा हाम्रो देशको लागि उहाँहरूले के कति होइन, सो अगाडि पनि के कस्तो कामहरू गरिरहनु भएको छ, सो तपाईँ सबै बुझेर हजुरहरूले आफ्नो राइट्स
सही तरिकाले।
सही तरिकाले सही ठाउँमा राख्नुहोस् भन्दै
अनि म चाहिँ लास्टमा के भन्न चाहन्छु भने चाहिँ अहिले चाहिँ नयाँ नयाँ भन्ने हुडी चलेको क्या, सबै नयाँ राम्रो पनि हुँदैनन् अनि सबै पुरानो खराब पनि हुँदैनन्।
नराम्रो
त्यसैले सक्षम व्यक्ति छान्नुहोस् अनि भोट हाल्नुभन्दा अगाडि चाहिँ तिनीहरूको एजेन्डाहरू अब त लास्टमै आइसक्यो तिनीहरूले, तर फेरि एजेन्डा मात्र भनेर नि हुँदैन, तिनीहरूले एजेन्डा त अब हाम्रा पुरानाहरूले नै खतरा खतरा देखाउँथे तर तिनीहरूले गर्न सकेनन्। अनि अहिले चाहिँ के मेन प्रब्लम के भइरहेछ भने यो सांसदको लागि भए हो, सबले यो सांसदको नियम के हो भन्ने नै थाहा छैन क्या, तिनीहरूले के के गर्न सक्छ भन्ने कुरा नै थाहा छैन। उनीहरूले चाहिँ यो सडकहरू बनाउने काम होइन क्या, उनीहरूले सडक बनाइदिन्छु अनि यहाँ पुल बनाइदिन्छु, यहाँ यस्तो काम गरिदिन्छु भन्ने कामै होइन उनीहरूको। उनीहरूले चाहिँ मात्र देशको लागि राम्रो नियम नीतिहरू बनाउने मात्र हो। त्यसैले त्यहाँको लागि सक्षम हुने व्यक्तिहरू पठाउनुहोस् होइन। अनि लास्टमा म
पढाउनुहोस् भन्न चाहन्न कि छान्नुहोस् भन्न चाहन्छु।
होइन, अनि लास्टमा के भन्न चाहन्छु भने नाम होइन काम सम्झेर अहिले चाहिँ टेस्ट गर्ने समय हो। फेरि काम पहिलाको उनीहरूको ब्याकग्राउन्ड अलिअलि चेक नै गर्नुहोस्। अनि लास्टमा म लास्ट यो चाहिँ लास्टै हो, नाम होइन काम सम्झेर सक्षम व्यक्तिलाई भोट हाल्नुहोस्, जसले गर्दा आफ्नो भविष्य र देशको भविष्य पनि राम्रो हुनेछ।
सो त्यति भन्दै हाम्रो short and sweet first mini vlog हजुरको सामु अन्त्य भएको भन्ने घोषणा गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। सो के कस्तो लाग्छ हजुरले आफ्नो प्रतिक्रिया हजुरकै लागि भनेर कमेन्ट बक्स खुला गरिराखेका छौँ।
खुला छ। अनि
सो हजुरलाई मन पऱ्यो भने हजुरले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ यस्तै थप रोमाञ्चक होइन सो इन्ट्रेस्टिङ भिडियोहरूको लागि।